यो कमेन्टको कुरो मैले चाहिँ आज गर्दिनँ थिएँ। कता कता अब आफ्नै कताबाट जोटेका मान्छेले भिख खाने कि के मागी खाने भन्छन् क्या, यस्ता शब्दहरू। धान हामी रोप्दैछौँ फल्छ, यो अरू म धेरैमा गइनँ यो, तर
असारमा फल्छ रोपेकै छैन।
असार फल्छ।
असारमा रोपिन्छ, मङ्सिरमा धान हामी थन्क्याउँछौँ। तर यस्ता कुराहरूलाई चाहिँ पछि नकुद्नु तिमीहरूलाई। आज मैले लास्ट अबदेखि कमेन्टको कुरो नगर्नु।
होइन, हामी त कुदेका छैनौँ, हामीले कहाँ कुद्यौँ? होइन, छोडेको हामीले कमेन्टको कुरै गर्नु।
जो उहाँले गर्नुभयो उहाँको फलिफाप होस्।
मासु
भोलि त्यही समयमा तपाईँले आज जुन कमेन्ट गर्नुभएको छ त्यो कमेन्ट त्यहीँ फर्किन्छ।
रस हाले।
एउटा बाउले बोलेको यो शब्द जसले गरेछ, मैले कमेन्टको पछि नकुद्नु है अबदेखि, आइन्दादेखि।
आयुष नानीलाई मासु
यो
ल मासु खान,
मासु खाने मासु।
परिवारमै भनेको छु।
मासु खा नानी, मासु खा।
कसैले केही भन्छ भने उसको ठ्याक्कै फर्किन्छ क्या। अहिलेको जमाना तिमी त धर्म कर्म लाग्ने, यिनीहरू आफ्नो कर्म लाग्ने, म आफ्नो कर्म लाग्ने,
तपाईँ धर्ममा लाग्ने होइन?
होइन?
हिजो त्यत्रो ठुलो कोसँग भेट भयो तपाईँको भन्नु त?
यो अलिक मिल्ने शब्द प्रयोग गर्नु होला।
गर्नु त गर्नु, अर्काको रिस चाहिँ किन गर्नु भन्छु क्या, नगर्नु नि। आफ्नो गरी आफू खानु, अर्काले मागेर खाए पनि चोरेर खाए पनि खाने त हजारौँ किसिमले खाने मान्छे छन्।
ल म दर्शकहरूलाई भन्छु आज यो होइन सम्पूर्ण हामी कमेन्टको पछि कुद्दैनौँ है अब आइन्दादेखि। तपाईँहरूले जे जे मन लाग्छ गर्नुहोस्, तर हामी राम्रो गरेछौँ।
मान्छे हजारौँ किसिमले खान्छन् नि त खाना त।
एकछिन नबोल नि तिमी। हामी राम्रो गरेछौँ। कसैले कर्म गर्नु अपराध होइन, यिनीहरूले काम गरेर दिएको कुरालाई खुसीले स्वीकार गर्नु। कसैले बोल्छ भने त्यो कुरालाई त्यो चाहिँ मागी खाने हो, तिमीहरू
कसो
होइन, हामीले जस्तो दुःख गरेर उनीहरूलाई पनि दिउनु सक्दैन, हामी किन भन्नु?
होइन। यिनीहरूले कति घाम पानी भने दुःख गरे, आज यो 2 लाख पुगे, त्यसै ल्याएको छ। कसैले गिफ्ट दियो भन्दैमा त्यो बोल्न मिल्छ? गरेर देखाउनु नि त, युट्युब त सबैको खुल्ला छ त।
कसैले हात बाँधेर राखिदिएको छैन।
अनि किन कमेन्ट गरिराख्नु? यो कमेन्ट लास्ट हो, हुँदैन।
त्यतिकै दुई दिनमा यहाँ आइपुगिन्छ साथीहरू। यो लेभलमा आउनलाई त 5 वर्ष दुःख गर्नु
यसले 5 वर्ष, यसले अस्ति भन्दै थियो मलाई घर परिवारले पनि पत्याएन, यहाँ गरेन। त्यतिखेर मैले बोलेको हो त मुलाले के गर्छस् भनेको थिएँ। आज गरौ ठिक छ, अझै गर भन्छु। त्यो हो नि एउटा। त्यति नभनेको त्यो दिन थियो भने यसले यो ठाउँमा आउँदैन।
पर्छ, गाह्रै पर्छ, दुःख गरेर आउनुपर्छ।
छोड्नु चाहिँ पछाडि हट्नु चाहिँ हुँदैन।
झन् यो कान्छीले त अझै कति सिकाएकै छ, कति सिकाएकै छ, कुन ठाउँमा यसरी बनाउनु युट्युब, यसरी नबोल्नु भनेर यसले त हर कुरा सिकाएको छ।
दही
अन्त
त्यो कुरालाई फलो गरेर हिँड्नु न।
बिचमै छोडिदियो भने प्रगति कसैको हुँदैन। लडेर कसरी हुन्छ, बल्याङ खेल्दै खेल्दै अगाडि बढ्ने हो,
मामाहरू
यी त्यसै आएका होइनन् क्या। म धेरै के को छोड्नु, अब छोड्नु भनेको त सरसरै पढ्दिनँ।
छोड्नु चाहिँ हुँदैन। आज होइन, अरूले पनि गर्नु, अगाडि जानु, साह्रो गाह्रो पऱ्यो भनेर नछोड्नु।
लेख्न मलाई पनि आउँछ नि, म नि पढेको क्या, 2042 सालमा एसएलसी पास गरेको। मेरो त बिए पास हो, बोल्दिनँ त्यतिखेर। बिए भनेको त बुझ्नुहुन्न होला।
बुझ्नुहुन्छ धेरैले।
बिहे।
बिए पास हो, मेरो सर्टिफिकेट यहीँ छ, मैले पुलिसमै हुँदा गरेको
त्यतिखेरको बिए हो, अहिले चाहिँ ब्याचलर के के जाति भन्छ नि त,
डिग्री डिग्री।
त्यो हो। त्यस कारणले गर्दा यो कमेन्टको पछि नकुद्नु।
डिग्री भन्छ।
त्यो कुन चाहिँ मागी खाने भएको छौँ र हामी? छ नि हो हामीसँग सम्पत्ति, नभए पुर्खाको होला, पुर्खा नभए कमाएको होला नि, त्यो आफ्नो ठाउँ हो नि। तर यस्ता कुराहरू गर्दा मलाई बिहानै रिस उठिरहेको छ क्या।
मागी खाएर ऊ त कमण्डल बोकेर हिँडेको देखेको छ भने भन्नु, नभएदेखि किन मागी खाने?
अमेले माग्दै हिँड्नेलाई पनि माग्ने चाहिँ भन्दैन नि, म भिखारी भन्दैन नि त्यो माग्दै हिँड्नेलाई पनि।
सकिएन भोलि माग्नु पर्ला, त्यो आफ्नो ठाउँ हो। तर कसैलाई डोमिनेट गरेर तलै झार्नु चाहिँ हुँदैन।
अझै पनि 15-20 वर्ष त माग्नु पर्दैन होला, पर्छ 15-20 वर्ष?
जिन्दगीभर पर्दैन त हामीले के को माग्नु, जिन्दगीभर 15 वर्ष काम गर्न, कसै पछि नलाग्नु।
15-20 वर्ष पुरा जिन्दगीभर पर्दैन, किन माग्नु?
अलिकति नुनले
खुसीले दिनुहुन्छ भने हात थापिन्छ, मगाउनु त भनेर
होइन, खुसीले नै दिएको हो, कसले
होइन खाने हो, दिएको कुरो खुसीले दिएको कुरो लिनु। कसैले केही भनौँ भने बाउ छ यहाँ जिउँदो, बाउसँग आउनु कुरा गर्नु।
सुन्नुभयो? तर यो अब मगन्ते चाहिँ कसले भनेको भनेदेखि आफ्नैले भनेको क्या, आफ्नै घरभित्रकोले भनेर यसो रिस उठेको।
छोड त्यो कुरो नखोल्न त, घरभित्रकालाई होस् कि बाहिरको होस् कि त्यो समूहमा
तर अब यो भिडियो फेरि पुगिहाल्छ उहाँकामा, पुग्छ कान्छी?
एकछिन पख्न, समूहको कुरो गरेको हामी एउटा ब्लगमा छौँ, कसैलाई टोक्नुहुन्न, उहाँ आफै सुध्रिनुहुन्छ।
पुगिहाल्छ नि, अलिकति खानु न। हाम्रो साथी त बस्नु न बिस्तारै खाँदै।
जसले गर्नुभयो कमेन्ट तपाईँ फलिफाप होस्, त्यही नै होस्, मागी खाने तपाईँ नै बन्नु, सक्यो। अब यो कुरै नगर्नु।
Hello friends, welcome back to our YouTube channel. So फेरि पनि हजुरहरूलाई स्वागत छ आज नयाँ भ्लगमा है। सबैजनाले अब यति राम्रो राम्रो कमेन्ट गरिरहनु भएको छ। हिजोको भिडियो हजुरहरूले हेर्नै सक्नुभयो होला। अस्तिको दिन चाहिँ मैले मुवालाई प्र्याङ्क गरेको थिएँ साथीहरू होइन, सबैजनाले कमेन्ट गरिराख्नु भएको थियो। मलाई सुड्डीलाई प्र्याङ्क गर्नु मजा आउँछ कि साथीहरू, हाम्रो सुड्डीलाई प्र्याङ्क गर्नु मजा आउँछ। सुड्डी अब यहाँ चित्त दुखायो अरे, मैले चियो गर्दै आउनुहुन्छ भन्दा मुवाको चित्त दुख्यो अरे, त्यस्तो नभन्नु, त्यस्तो नभन्नु।
अनि चियो गरी भन्छस् त, अनि आफ्नो घरमा जानलाई पनि चियो गरेको हुन्छ।
ओए हाम्रो मुवा जय मुवा खोइ के मुवा आएको थियो कमेन्ट पढ्नुभयो? हाम्रै मुवा राम्रै मुवा, अनि खोइ के ऊ हाम्रो मुवा खतरा हुनुहुँदो रहेछ, कति धेरै माया गर्नुहुँदो रहेछ, जय मुवा भनेर कमेन्ट आइरहेको थियो।
तर मलाई सल्लाहले बनायो भनेको थियो, तर मलाई थाहा थिएन क्या। मलाई रिस उठ्यो भने पनि हाँसी हाँसी रिस उठ्छ क्या मलाई।
सबैजनाले त्यही सोच्नुभयो, हाँस्नुहुन्छ।
म जहिले पनि मलाई रिस उठ्यो भने म हाँसी हाँसी रिसाउँछु जहिले पनि।
रिस उठ्यो भने नि हाँस्दै रिसाउनुहुन्छ नि त, त्यस्तो मुरमुरिएर चुरमुरिएर पुरै दारै किटेर रिसाउनुहुन्न।
म त हाँसी हाँसी रिस उठ्छ।
त्यही भएर अनि अब मलाई त थाहा थियो प्र्याङ्क भनेर, अब म त मुवाको अगाडि चाहिँ हाँसेको परे जस्तो गर्ने, अनि अरू बेला चाहिँ मरिमरि हाँस्ने गरेँ नि त। त्यही भएर कान्छी हाँसेको हाँसेको भन्नु, म त हाँस्नै पऱ्यो नि त साथीहरू। मलाई त भित्रभित्रै हाँसिरहेको थियो कि मैले मुवालाई प्र्याङ्क गरिरहेको छु भन्ने भइरहेको थियो नि त। उहाँले रियालिटी नै सोचिराख्नु भएको थियो। अनि त्यही भएर साथीहरू, तर त्यस्तो कुनै त स्क्रिप्टेड होइन, मुवालाई थाहा थिएन, मैले चाहिँ मुवालाई नै प्र्याङ्क गर्छु भनेर गरेको, घरमा कोही नभएको मौका पारेर। जस रमाइलो भयो, साथीहरूलाई पनि रमाइलो भयो। बस्दा तपाईँले पनि हेर्नुभयो नि प्र्याङ्क,
हेरेँ हेर्नु त, हेर्दा हेर्दा त्यत्तिकै छोडिरहेको छु। हेर्नु पनि कस्तो लाग्यो, ठिकै लाग्यो नि।
कस्तो लाग्यो नि?
अब
ठिकै लाग्यो अरे लास्टमा गएर त। यो आँप त अमिलो अमिलो थियो, बिहान काटेको त कामै थिएन।
अघिको त मिठो थियो हौ, बुवाले काटेर दिनुभएको। काटेर हेरौँ न अहिले ल काटेर।
खै एउटा काटियो भने त कस्तो छ। अनि साथीहरू त्यही हो होइन, अब प्र्याङ्क कहिलेकाहीँ गर्नुपर्छ, यसो रमाइलो हुन्छ नि त हेर्नेलाई पनि। अनि सबैजनाले ओहो प्र्याङ्क आएछ आज चाहिँ रमाइलो हुने भयो भन्नुभयो। जो सबैजनाले हेरिदिनु भयो, सबैजनाले राम्रै कमेन्ट गर्नुभयो, त्यस्तो नराम्रो केही भन्नु भएन। सबैजनाले अब कतिजनाले चाहिँ मुवा त्यसरी दिदीलाई नकुट्नु न मलाई दुख्यो भनेर कमेन्ट गर्नुभएको थियो। माया गर्नु रहेछ। अनि मुवाको चाहिँ त्यो हुन्छ नि कुटाइमा पनि माया, गालीमा पनि माया देखियो अरे कि। मुवाले चाहिँ गाली गर्दा पनि माया गरेको देखियो अरे, कुट्दा पनि माया गरेको देखियो अरे। सबैजनाले त्यही भन्दै हुन्थ्यो, मुवाले रिसाए पनि माया गर्नुहुँदो रहेछ, छोराछोरी नबिग्रिन् भनेर कति पिर परेको मुवालाई भनेर कमेन्ट पनि आइरहेको थियो साथीहरू होइन। अनि आज चाहिँ हाम्रो ड्याडीको पनि छुट्टी छ, छुट्टी भन्दा नि आज छिटो आउनुभयो नि त ड्युटीबाट। यो हाम्रो चार्ली कति कराएको, बुवाले काम गरेको हेर्दै कराउँदैछ। अनि आयुष चाहिँ माथि पढिरहेको छ। अब आयुषको बाबुको काम भनेको त्यही एडिटिङ हो। अनि के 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 गर्दै हुन्छ हाम्रो ड्याडीले खोर्सानी सबै गमलाको खोर्सानी भुइँमा सारिदिनु भएको ड्याडी।
अनि मऱ्यो त अनि के गर्नु अब, मरेपछि
ल हेर्नु त, ऊ त्यहाँ गमलामा खोर्सानी थियो एउटा दुइटा तिनवटा चारवटामा सबै यहाँ सारिदिनु भएको।
कहाँ ऊ त्यहाँ मरेको हेर्न कस्तो मऱ्यो।
गमलामा के पानी जमेर कि नफस्टाएको मुवा?
होइन हौ, ऊ त्यो गमला पानी जाने ठाउँ नभएर,
यो गमलामा नि पानी जमेर यस्तो भएको कि नफस्टाएर यस्तो भएको?
पानी जाने ठाउँ नभएर
गमलामा पानी पनि धेरै भयो,
अँ मिठो रहेछ, मिठो रहेछ। अघि काटेको त कस्तो ऊ थियो है, अघि काटेको त खल्लो। ए
पछि अनि अर्ग्यानिक खोर्सानी खानु पर्दैन
मिठो चिप्ला।
आजलाई।
अघि काटेको त अमिलो न अमिलो थियो, अनि मैले त फालिदिएँ। त्यस्तो अमिलो के गर्नु, त्यो पनि भित्र किरा परेको थियो।
अमिलो भयो नि बुवाले अमिलो रहेछ भनेको, बुवाले काटेर दिनुभएको त्यो एउटा एउटा त्यसो पर्छ।
अँ अमिलो थियो। यहाँ खोर्सानी सार्दै हुन्छ ड्याडीले चाहिँ। अब ड्याडीको त यही हो, छुट्टीको दिन यता र उता हल्लेर बस्नुहुन्छ नि त। अँ चार्ली बेबी,
तपाईँ बोल्न पनि हल्लेको अरे, काम गरेकालाई हल्लेको भन्छ।
मतलब मैले भन्न खोजेको कि एकछिन बस्नुहुन्न, यता र उता हल्लिराख्नुहुन्छ भन्न खोजेको क्या।
हल्लिने बेगारीलाई मात्रै हल्लिने भन्छन्, म काममा छु। अनि त्यस्तो
मैले भन्न खोजेको चाहिँ ड्याडी एकछिन फुर्सद भए पनि आनन्दले बस्नुहुन्न, यता र उता काम गरिराख्नुहुन्छ, घुमिराख्नुहुन्छ भन्न खोजेको साथीहरू।
खाने
त्यो फोगट्टै हल्लिनुहुन्छ चाहिँ भन्ने होइन। खानु तपाईँले आँप खाने?
एउटा खाएँ। आऊ
यो त मिठो लाग्छ नि आइसक्यो। तिमीलाई काटिदिएको त कस्तो थियो, भ्याउँदैन उहाँलाई, खानै नहुने थियो।
चिया नपकाउने?
ए ए
पकाउँछु। चिया खाएको छैनौ?
यस्तो पानी हुँदैन रहेछ, यहाँ ल्याएर पानी हाल्नु भने।
म बनाउँछु। ल साथीहरू, अब मेरो चाहिँ आज काम के छ भने नि साथीहरू, आज पनिर पनि ल्याउनु भएको छ बुवाले, पनिर पनि पकाउनु छ होइन। अनि हाम्रो अस्ति भर्खर खाएको खसीको मासु खान चाहिँ, तर के गर्नु साथीहरू, घरमा लोकल कुखुरा भएपछि लोकल कुखुरा ठ्याक्कै म 1 किलो 100 ग्राम रहेछ हेर्नु है।
1 किलो 100 ग्राम
अँ काटेगरी नेट जोखेको है यो, काटेर नि नेट जोखिँदाखेरि 1 किलो
खाएन खा।
चिया खाऊ न।
100 ग्राम रहेछ। चिया भन्दै आउनु, यो छोरोलाई पनि चिया चाहियो, छोरोको बाउलाई पनि चिया चाहियो।
ओ my God, पारेर चाहिँ कुखुरो चाहिँ च्याप्पो मात्र कुप्प खानुपर्छ हाम्रोमा कुखुरो।
खानु न काँचै लोकल कुखुरा पकाउन आँटेको आज।
यो भनेको त मेरो फेभरेट, मेरो
अस्ति खसीको मासु पनि त फेभरेटै थियो नि त तपाईँको।
खसीको मासु, कुखुराको मासु होइन, मजाले लु त यहाँ साथीहरूलाई देखाउँ त।
यहाँ
अर्को पनि काट्नु न मामा,
कुखुरै कुखुरा ल
बुवालाई दिएर अर्को चिया त राखेको छु।
यो काट्नु न।
बब्बाल।
चिनी हाल्नु भएको छ कि छैन?
कान्छी खानुहोस् नि।
चिनी त्यसमा मुवा
अमो
अलिकति छ मोमो छैन, मोमो
चिनी थप्नु भएको ए छैन त्यो अहिले काटौँ न त, चिया खाऊ
काट्नु न।
अहिले खानु हुँदैन, त्यो राम्रो छैन।
न। एक पिस त खाएँ
तैँले खाने चिया?
म नि खाने चिया।
अघि खाएको मिठो थियो,
ए
तपाईँले खाने चिया?
खाने अलिकति।
चिया थोरै।
बिहानको दुध त खाइन जबाइदिए।
अन्त उता अहिले ल्याएको दुध ल्याएको
ल ल यहाँ पक्रिनु त राजा सर, यहाँ पक्रिनु।
आज चाहिँ साथीहरू अब हाम्रो चाहिँ यहाँ कुकुरहरू खै देखा त, देखा त साथीहरूलाई यहाँ।
अब चिया खाने, त्यस पछाडि यो पकाउने।
आमामामामामा जिब्रो कत्रो निकालेको त कुखुरै खानलाई।
खोइ यताहरू खोइ
कान्छीको जिब्रो फेरि यति लामो छैन साथीहरू।
म नागिन
दुध लिएन फेरि किन?
नागिन डान्स गरे। म त उहाँले ढाडले पो हान्न आँट्नु भएछ भनेर हतार हतार उ गरेको थिएँ।
नाचिदे नाचिदे लु, नाचिँदैन नागिन नाचिदे त लु। आज नागिन हेरौँ हामी कस्तो खालको नागिन।
तँ नाच अब
यो त प्योर नागिनै हो नि मुवा।
किन तपाईँलाई डसेको छु र मैले? अचम्म छ हौ, मलाई त
यता लेखेँ।
लु यहाँ आज ओ यहाँ हाम्रो आइछ नि नागिन।
प्योर नागिन पो अरे हौ। म हाल्छु
घाम हेर्नु न साथीहरू कस्तो आउँछ क्या, घाम हेर्नु न होइन।
बेलुका यताको घाम आउँछ नि त।
एकजना हाम्रो सब्सक्राइबरले कति राम्रो मिठो कमेन्ट गर्नुभएको छ कि, उहाँले के भन्नुभएको थियो भने मुवालाई त थाहा भएन, उहाँले के भन्नुहुन्थ्यो भने किचनलाई चाहिँ अलिकति राम्रो बनाउनु न
ए मुवालाई
भयो भयो,
भन्नुहुन्थ्यो होइन। किचनलाई अलिकति अब के छ भने किचन होइन नराम्रो होइन नि त्यो कमेन्ट त राम्रो हो नि, किनभनेदेखि
तर अब घर बनाएपछि,
राम्रो हो कि अहिले मर्मत।
किचन चाहिँ अलिकति राम्रो बनाउनु न दाई दिदीहरू भन्नुभएको
घर बनाएपछि भनेको
अब कि अब अहिले यो घर पुरानो घरलाई मर्मत नगर्ने, पैसा खेर नफाल्ने, जस्तो छ त्यस्तै चलाउने।
थियो।
अब जुन दिन सकिन्छ त्यो दिन अनि एउटा सानो सानो ट्याप्रो बनाउने, राम्रो पार्ने अनि बस्ने।
ट्याप्रो
होइन साथीहरू कस्तो छ भने नि, हुन त तपाईँहरूले त्यो अब राम्रै भनेको किनकि सबैभन्दा राम्रो घरको ओछ्यान सुत्ने ओछ्यान राम्रो होस् नहोस् तर किचन राम्रो हुनुपर्छ अरे भन्ने चाहिँ होइन, त्यो चाहिँ अब हामीले पनि
हो त, सरसफाइ त
सरसफाइ हुने त मेन किचन त हो नि त।
पढाया हो होइन। तर कस्तो हुन्छ भनेदेखि अब यो किचनलाई खर्च गर्ने हुँदा पनि कम्ती अनि यहाँ लाख रुपियाँले पुग्छ पुग्दैन नि होइन।
लाख रुपियाँमा धेर लाग्छ नि।
कति यो सबै यो गर्दा अब कम्ती लु मानिलिउँ 1.5 लाख रुपियाँ खर्च राख्थ्यौँ न, 1.5 लाख रुपियाँमा भने जस्तो हेर्ने लायकको अलिकति होला।
तर अहिले अब होस्, अब यतिकै चल्ने हो।
अब सबैको जस्तो सबैको
ल भन्नु न हौ साथीहरू, अहिले पैसा पनि छैन। अहिले तपाईँहरूले यसो भनिदिनु भने केले बनाउनु?
यहाँ नि यस्तो रहेछ।
अन्त नि अब सबै गर्दा त अब राम्रो गर्दा त निकै नै लाग्छ, तर अब हाम्रो चाहिँ घर बनाउने प्लानिङ छ। अब घर बनाइसके पछाडि चाहिँ सायद किचन भने जस्तै हुन्छ होला, सायद हाम्रो किचन चाहिँ बबालै बनाउने प्लानिङ छ होइन।
आयुष ल
सबै कुरा राम्रो हुन्छ, तर अब घरले क्या घर यति तनाव भएको छ घरले गर्दा।
सबै कुरा बबालै बनाउने हो।
यहाँ मुवासँग त मेरो झन् घरको न्युमा त 10 चोटि झगडा हुन्छ दिनमा,
झगडा
झुन्डै त झुन्डै
यहाँ
गरेर
आएको
कतिचोटि हुन्छ हुन्छ, कहिलेदेखि सुरु गर्ने, गरिहालौँ न, हानिहालौँ न, ल्याइहालौँ न डोजर भनौँ, पक्न बर्खा लागेको छ भन्नुहुन्छ, घरि पानी जम्छ भन्नुहुन्छ, घरि पैसा छैन भन्नुहुन्छ, के के छैन छैन।
अब म
घर बनाउनलाई फेरि त त्यो 10-20 हजार 1-2 लाखले हुँदैन, फेरि करोडौँको कुरा आउँछ।
कान त्यत्रो नगर न राजा,
अनि के गर्नु भने त्यत्रो करोडौँ रुपियाँ अब कोसँग छ, न मुवासँग छ, न कान्छीसँग छ, न मसँग छ।
खाल्दै खाल्दै करोड चाहिँदैन, 50 लाख भयो भने घर राम्रो बन्छ कि।
मुवाले 50 लाख रुपियाँको योजना गरिसक्नु भयो।
त्यतिले चाहिँ घर सानो सानो ठिक्क ठिक्कको बनाउने।
अब 50 लाखमा कसो हो नि ठिक्कको घर भन्छ र जे जस्तो होस् अब चाहिन त चाहिन्छ नि त, लाखभन्दा त धेरै नै चाहियो नि त, 50 भन्दा पनि माथि नै चाहियो नि त होइन।
आधी करोड चाहिँ भयो भने
आधी करोड लगभग चाहिन्छ भनौँ न सुरुवाती चरणमा। अब पुरै कम्प्लिट गर्दा त अब 70 60 70 अब कतिको घर बनाउने कम्प्लिट गर्न त बिस्तारै लाग्छ होला।
कम्प्लिट त अब बिस्तारै गर्ने।
तर पनि तपाईँहरूको इच्छा चाहिँ, हजुरहरूको इच्छा चाहिँ
दाल पाकेन बाटो त्यो नपाक्नु
एउटा हुन्छ नि पाहुना आउँदा राम्रो, अनि त्यहाँबाट अनि भान्सा चाहिँ बबालै मार्बलहरू हालेर अनि त्यस पछाडि हुन्छ नि त्यो माथिको चिमसिम हालेर पुरै बबाल डेकोरेसन बनाउने विचार छ। अब हेरौँ।
अहिले हल्ला नगर्नु भाइ, अहिले यसो
माथि काटिनुहुन्छ हौ।
टिन होइन चिम भनेको, अब कुराको त गरेको होइन, यो त सफामा आयो नि त म।
गर्ने उसो गर्ने नभए बिस्तारै गर्ने। अब सफा त
अनि त्यति बेरसम्म चाहिँ यही भान्सालाई यसो सरसफाइ
सफा त यस्तै भए पनि हाम्रो किचन सफै छ साथीहरू, तर अब त्यस्तै हो भने जस्तो चाहिँ छैन। तर अब पछि बनाउने टेन्सन नलिनु है। हाम्रो घरमा भन्दा नि होइन, हाम्रो बजारमा, दमक बजारमा पाउँछ साथीहरू ओरिजिनल ओरिजिनल जङ्गलको निगुरो।
सफा त गर्नुपर्ने हो, तर कान्छी धेरै अल्छी छ क्या साथीहरू। कान्छी बिहानदेखि बेलुकासम्म सुत्छ, केही गर्दिनँ,
गराउनु पर्छ।
तपाईँले गाली खाँदै हुन्थ्यो कमेन्टमा।
के खाँदै
क्यामेरा उता फर्काउनु त। कतिवटा मच्छर बसियो नि यहाँ।
आम्मामामामामा, किन म सुकेको भनेको त सबै मच्छरले खाँदो रहेछ र म सुकेको रहेछु त।
हेर्नु त कतिवटा मच्छर, मजा आयो।
हेर्नु त साथीहरू, दाइको ज्यान किन लाग्दैन भनेको घरको मच्छरहरू यति धेरै मेरो टाउकोमा होइन टोक्दिँदो रहेछ, अनि लास्टमा फुलेपछि मात्रै चिलाउँछ।
ले कान्छीलाई चिया, ए कान्छीलाई चिया
ल लु यहाँ चिया भयो, यो कान्छीलाई चिया।
कतिवटा पाक्यो हौ चिया मुहाल त,
ल
पाक्यो, पाकिहाल्यो नि त, उम्लेपछि पाक्छ नि
मिठो के पकाउनु त हौ।
ल अब हामी मासु बनाउने होइन, अब म चिया खान्छु अनि भेट्छु ल साथीहरू।
त। हल्ला नगर न हौ, साह्रो हल्ला नगर न, कति मासु मासु भनेको हौ।
अब मासु खाने। ए मुवा तपाईँले छोड्यो भने यति ठुलो कुरा नगर्नु क्या।
होइन नि, खाना त खायो न छोराछोरी, कति साह्रो हल्ला गरेको हो मासु मासु।
लु कान्छी तैँ बोलै, म त बोल्दिनँ।
मासु मासु भन्दै हल्ला धेरै नगर्नु।
हाम्रो घरमा भ्लगरहरूको घरमा यस्तै हो साथीहरू, हल्ला नभइकन भ्लगै बन्दैन, भ्लग नगरिकन रमाइलो हुँदैन। भ्लग बनाउनलाई त हल्ला गर्नै पर्यो।
प्र्याङ्क भिडियो मुवालाई नै धेरै नाटक गर्न सिकाइसकेछन् भन्दै हुनुहुन्थ्यो।
ए हाम्रो स्कुलमा एकछिन न हो, हाम्रो स्कुलमा मैले हजुरलाई प्र्याङ्क गर्नु भन्दै हुन्छ,
प्र्याङ्कमा नाटक सिकाउनु पर्छ र?
के?
जे भयो नि प्र्याङ्क गर्नु अरे क्या हजुरलाई।
ए ल ल
के गर्छौ तिमीले मलाई प्र्याङ्क?
एक दिन रुवाउँछु प्र्याङ्क गरेर।
ल साथीहरू, अब प्र्याङ्कमा त धेरै नै राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ तपाईँहरूले, त्यो कमेन्ट चाहिँ धेरै नै राम्रो लाग्यो, खुसी लाग्यो होइन। अब अरू कुरा
धेरै राम्रो कमेन्ट गरिदिनु भएको प्र्याङ्कमा सबैजनाले।
तर यहाँ चाहिँ मुवालाई थाहा थियो अगाडि नै भन्नुहुन्छ। मुवा तपाईँलाई के थाहा थियो?
मलाई त थाहा थिएन, मलाई त केही थाहा थिएन,
मुवा भन्नुहुन्छ अघि थाहा छैन, थाहा छैन।
मुवालाई केही थाहा थिएन।
मलाई थाहा थिएन। तर मलाई रिस उठ्दा चाहिँ हाँसी हाँसी म रिसाउँछु, त्यही भएर मात्रै।
अब मुवालाई म फेरि एकचोटि फसाउँछु साथीहरू, हेर्दै जानु।
ए
ए तेरो डढेलो फुस्काउने मुवा।
मुवालाई म फेरि एकचोटि यस्तो फसाउँछु कि यस्तो फसाउँछु कि मुवालाई म रुवाएरै छाड्छु अब नेक्स्ट टाइम चाहिँ।
ल सासु आमालाई रुवाउने अब होइन। ल ल अब हामी चिया खाउँ अनि त्यहाँदेखि भेटौँ ल।
रुवाउने हो अब म। ए बिस्कुट खानुहुन्छ?
ल खाने
मैले खान्छ चिया?
म खान्न नानी, म चिया
बिस्कुटहरू चियाहरू उतो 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 प्लेटमा। ल साथीहरू कन्टिन्यू भ्लग हेर्दै जानुहोस् ल।
चिया खानु न?
अब हामी चाहिँ चिया खाएर अनि भेट्छौँ। मुवाले पनि चिया पकायो भने खाएर।
सबैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ मलाई त किचनको भ्लग साह्रै राम्रो लाग्छ, हाम्रो लागि चाहिँ किचनकै मात्रै बनाइदिनु न भन्नुहुन्छ।
अनि किचनको भ्लग राम्रो त
अब डेली किचनको बनाउँदा त झ्याउ हुन्छ नि त साथीहरू, डेली किचनमा के बनाउनु होइन, अनि कहिलेकाहीँ कहिलेकाहीँ बनाउँछौँ।
गर्मी आयो फेरि।
अब हाम्रो मासु हुँदा मात्रै बनाउनु हुन्छ कि क्या हो भन्नु होला। भ्लग नबनाएको दिन पनि मासु चाहिँ हुन्छ है हाम्रो घरमा।
आयो ल्याउ चिया
हप्तामा 4 दिनदेखि लिएर 5 दिन चाहिँ हाम्रो घरमा मासु हुन्छ, अरू 2 दिन चाहिँ हुँदैन बरु
खाऊ।
अरू दुई दिन पनि किन घटेको भने त मुवाले छोडेर घट्या हो, नभए मुवा खाने भए त त्यो दुई दिन पनि हुन्थ्यो।
हुन्थ्यो। तर अहिले बुवा पनि खै बुढो हुनुभयो कि क्या हो नि, त्यति साह्रो मासुको यादै गर्नुहुन्न। धेरै मासु खाने भनेको यो मेरो बुढो हो, बुवा पनि अचेल त्यति मासुको याद गर्नुहुन्न, त्यही भएर अचेल अलिक कम भएको, नत्र भने त बिहान बेलुकै मासु,
बुवा र साली, ए बुवा र साली भन्छ, बा र साली।
नभए त बिहान बेलुकै मासु। ऊ त चार्लीलाई चाहिँ नभए हुँदैन फेरि अचेल।
खोइ मलाई बिस्कुट।
मलाई पनि मासु त चाहिन्छ धेरै। ल कन्टिन्यू भ्लग। ल
ल साथीहरू, अब म चाहिँ यहाँनिर मासु बसाउनु लागेको, त्यसको लागि मैले यहाँ प्याज मजाले खर्याएँ। मजाले खर्याइसकेपछि नि यसरी मजाले खर्यायो भने चाहिँ मिठो हुन्छ क्या साथीहरू। यहाँनिर हेर्दै प्याज मजाले खर्याएँ। अब फ्रिजमा मासु छ, मासु निकाल्ने हो साथीहरू। आज यो लोकल कुखुरा आधी भुटेको निकाल्ने हो, आधी रस हाल्ने हो। लोकल कुखुरा त प्रायः रस हालेको मिठो हुन्छ क्या, तर भुटेको पनि मनपर्छ क्या, भुटेको झन् टेस्ट हुन्छ नि त। लोकल कुखुरा यस्तो मिठो लाग्छ नि साथीहरू, खोइ किन हो पनि होइन। मलाई जुनै पनि मिठो लाग्छ, ब्रोइलर पनि मिठो लाग्छ। खसी चाहिँ म पहिला खान्न थिएँ, अचेल चाहिँ खान थालेको छु, तर मिठो हुन्छ। ल यहाँनिर हेर्नु मासु पनि यहाँ पाक्दैछ साथीहरू होइन। अब यहाँनिर चाहिँ म पनिर फ्राई गर्न आँटेको। यहाँ अघि निगुरो बनाएँ, दाल झानेँ होइन, सबै त गरेँ। अनि यहाँ पनिर पनि काटेर रेडी गरेको छु है। फेरि यो काँचो पनिर पनि मिठो हुन्छ हौ साथीहरू। मलाई चाहिँ खोइ किन हो यो काँचो पनिर पनि एकदम मिठो लाग्छ क्या। कसै कसैलाई मन पर्दैन नि त काँचो पनिर, तर मलाई एकदम मनपर्छ। अनि हाम्रो चार्लीलाई पनि मनपर्छ, यहाँनिर म दिन्छु। चार्ली ल बस, सिट सिट। हो कति ज्ञानी मेरो छोरो। ल ल खाऊ खाऊ, पनिर खाऊ। कति मिठो नि, सानो पनि साह्रै मनपर्छ पनिर। मिठो रहेछ मासु मिठो कि पनिर मिठो? यहाँ बट्टामा हालिदिएको भुइँमा खान्छ। अनि एकजना साथीले कमेन्ट गर्दै हुन्थ्यो, पप्पीलाई जहिले पानी राखिदिनु सफा पानी भनेर। पप्पीको जहिले पानी हुन्छ दुइटामा, एउटा खाइसक्यो एउटा बाँकी नै छ, अब त्यो पनि खान्छ होइन सानो? होइन मेरो पोको के कसो हौ, के कसो हौ, के कसो हौ, के कसो हौ? ल साथीहरू, अब चार्ली पनि पनिर खाएर आनन्दले बस्यो। अब म पनि यहाँ पनिरलाई पहिले फ्राई गर्छु, अनि फ्राई गरिसकेर अनि त्यस पछाडि मात्रै म अनि देखाउँछु हजुरहरूलाई। अब म साबुन लगाएर हात धोएर म पनिर फ्राई गर्ने साथीहरू।
म चाहिँ माथिबाट भर्खर आएको। आम्मामामामामा
पहिला भुटेको निकाल्छु न, खलखली
के हो बुढी त के को खलखली, कस्तो राम्रो पुरा अनुहार टल्किरहेछ प्लास्टिक जस्तो हो। आम्मा के हो, के लाउँछेस् त
गर्मीले पसिना आएर छ हौ चडचडी।
आम्मा पुरा अनि तेरो त अनुहार त प्लास्टिक जस्तो टिलिक टिलिक राज के हो बुढी?
पसिनाले हो बुढा, पसिनाले म यहाँ उ भइहालेँ।
तर तेरो अनुहार एकापट्टि चाहिँ राम्रो, अर्कोपट्टि चाहिँ किन राम्रो भएन भन्दैछु क्या तेरो अनुहार। यतापट्टि चाहिँ ठिकै ठिकै छ।
यतापट्टि धेरै दाग थिएन, त्यही भएर राम्रो भयो। यतापट्टि अलिक धेरै दाग छ, अलिकति टाइम लाग्छ।
खै खै म देखिन्छु कि कान्छीको छालामा? आमै यो त के गर्नु, राम्री नभए नि बुढी राम्री नै लाग्छ, के गर्ने?
पछाडि म यसलाई निकाल्छु, आधी आधी निकाल्छु न। मासु डढ्छ गर्दा गर्दै छोड्नु त, छोड्ने नि, यता आउनु। कस्तो हौ,
कस्तो खालको दामी भयो है आज त मासु। धेरै भुटेको निकाल, थोरैमा रस हाल ल, किनभने भोलि पनि खाना काम दिन्छ, पर्सि पनि खाना दिन्छ होइन।
त्यही गर्न आँटेको।
बब्बाल भयो है। आमामामा
यो त कहाँ पुग्छ कि हो यसलाई
हाम्रो कान्छीले पकाएको यदि खान चाहनुहुन्छ के हो यो व्यवस्था हानिदिइहाल्छ लु।
व्यवस्था हानिदिइहालौँ न। साँच्चै यहाँ देखाउनु न।
हाम्रो कान्छीले यसरी नै खरिएको होइन, के भन्न आँटेको थिएँ ऊ फेरि यता देखाउनु न भन्न खोजेँ।
होइन कि त्यो चाहिँ अहिले कहाँ पुग्छ पुग्छ होइन, यसलाई चाहिँ व्यवस्था हानिदिइहाल्नु त कस्तो मिठो हुन्छ क्या।
के हो यो? यो मनपर्छ तँलाई? यो त उयो सागपत्रै भयो त।
सागपत्री
ल है साथीहरू हेर्नुहोस् मासु, आमामा कराईभरि छ।
ल अब निकाल्छु माथि।
आमामामा को कसलाई मनपर्छ यस्तो मासु? लु भन्नुहोस्, मासु कसलाई मन पर्दैन होइन?
त्यो पनि लोकल ब्रान्डको
त्यो पनि लोकल ब्रान्डको। तपाईँहरू यसरी नै आउनु, अनि हामीले यसरी नै पकाएर खाने प्लानिङ छ हाम्रो।
दुईवटा भाले छ अझै साथीहरू,
अझै दुईवटा भाले छ, पाहुना लाग्न आइहाल्नु, त्यो पनि होइन।
छिटो आउनुभयो भने मात्रै भेट्नुहुन्छ,
हाम्रो घरमा पाहुना लाग्न जो आउनुहुन्छ उहाँले मासु खान पाउनुहुन्छ, रियालिटी कुरा हो।
छिटो आउनुभयो भने भेटिहाल्नुहुन्छ।
यहाँनिर सबै छुट्टो खाना आउनुहोस् यस्तो मजाले, किनकि तपाईँहरू आउनुहुन्छ अनि मलाई पनि कुखुरा ढाल्न मन लाग्छ, घरमा पाहुना आएको न्युले मलाई फेरि कुखुरा खान मन लाग्छ, पाइहाल्छु होइन। त्यही भएर आइहाल्नुहोस् तुरुन्तै, कहाँबाट हेर्दै हुनुहुन्छ होइन, हाम्रो कन्ट्याक्ट नम्बर त्यतै कतै होला, मेसेजहरू गर्नुहोस्, दाइ यताउति भन्नुहोस्, भाइ यताउति भन्नुहोस्। हामी मजाले लोकल कुखुरा खुवाएर मजाले भ्लग बनाएर बसेर हाम्रो के के गरिन्छ गरिन्छ नि, तपाईँहरू आउनु मात्र नै के हेर्नु त यहाँ। आमामामा लु हेर्नुहोस्, मान्छेले त दर झिकिस् त हौ, के को लागि राखेको त्यो चाहिँ?
कति यहाँ नअटेर
सबै नअटा नि त, यहाँले खाइन्छ त हौ, कति खान्छ खान्छ नि अब यो।
यतिमा मात्रै रस हालौँ ल। रस त कति चाहिन्छ, धेरै चाहिँदैन।
है बब्बाल छ लु।
यहाँ अचार हेर्नु, टमाटरको अचार बनाएको छु
खोइ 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 टमाटरको अचार लु हेर्नुहोस्, लु हेर्नुहोस्, ल बब्बाल हेर्नु त। आमामामा रस चाहिँ यसो मन्द मात्र हो कि, यसो भातसँग मुस्ने मेलो मात्र हो। खास गरी हामीलाई खान मन लागेको चाहिँ अब त हाम्रो चार्ली पनि आज त मुसुक्क हाँस्छ होला है।
भुटेको, दाल पनि छ सँग।
दाल भन्दा पनि रस ठिक हुन्छ नि कान्छी, रस चाहिँ अलिक बढिहाल्यो। यता कति हामी मुवा, ए मुवा त हुन्न।
मुवा खानु न तपाईँ, म ड्याडी मात्रै
हेर्नु त साथीहरू, लु मासु आमामाम।
है। अब भएन नि,
अब लु हेर्नुहोस् यहाँ बब्बा, ल ल कान्छी बोक त, यो
तातो छ नि खान्छ।
तातो भएर नै अलिकति
अहिले पक्राएको गयो भने त फेरि न मुखमा न
के हो यो त? त्यसै कान्छीले त आमामा भोलिलाई भन्दै नझिक्न, यति त म अहिले यहीँ बसेर।
भोलिलाई अहिले कहाँ यत्रो खाइसकिन्छ हौ, अहिले कहाँ यत्रो खाइसकिन्छ,
लु हेर्नुहोस् त साथीहरू, यो मासु चाहिँ उयो अचारमा च्याप्प चोबेर खानु भने यतिको मासु होटलमा जाँदा त कहाँ भेटिन्छ, भेटिन्छ?
कहाँ यस्तो खट्याएर तपाईँले होटलमा भेट्नुहुन्छ।
त्यो पनि यति मिठो गरेर यति मेहनत गरेर पकाएको होइन, कहाँ लगायो कि तैँले लान चाहिँ?
त्यो पनि लोकल, त्यो पनि लोकल। यसलाई भोलिलाई राखेको, तपाईँले अहिले सकिहाल्नुहुन्छ, तपाईँले सकिहाल्नुहुन्छ।
मैले सक्छु भनेर लुकाइ भनेपछि यति चाहिँ खाइसक्छौँ हामी।
खाइसक्दैनौँ त्यत्रो, कहाँ सक्छौँ, खाइसक्दैनौँ। यो खाने नि अघि चढाएको त मैले।
चढा चढा चढा। हाम्रो चाहिँ घरमा के छ भने कुनै पनि पकाएको कुरालाई हामीले मासुहरू कुखुराहरू भयो फलफुलहरू भयो अनि अघि मुखमा हालिसकिस्।
ए अघि तपाईँ आउनुभन्दा अगाडि मैले चढाएको। आहा
आमामाम, लोकल कुखुरा कान्छीले भेट्यो कि छोड्दिनँ। खा कान्छी खा खा। सातपत्रे, यो चाहिँ कुखुराको सातपत्रे भन्छ है साथीहरू। लु हेर्नुहोस्, अचार हाल्न माथिबाट। अब भात खाने बेला होइन, मासु खाने बेला भयो। अब हाम्रो कति बजे?
तपाईँले मगाएर आउनुभएछ,
8 बजे खाना खाने टाइम भइसक्यो हेर्नु त। अनि
कति धेरै हल्ला गर्छ हौ यो केटा।
ए म हजुर बोलेको चाहिँ सबैले कसरी सुनेन, मैले एकछिन भ्लग बनाउने स्टार्ट गरेको हल्ला गरेको भइहाल्यो। होइन हो, हाम्रो घरमा नि मुवाले साह्रै उयो गर्नुभयो। ल हेर्नुहोस् बब्बाल। ल मुवा यतापट्टि उभिनु त, यतापट्टि
चुपचाप लागेर लाटो जस्तो बसिदिउँ न, मुवा नराम्रो हुन्छ होइन।
यतापट्टि हो, त्यतापट्टि होइन, अलिअलि यता यताभित्र हो। ल आमै आमै लु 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 सबैजना लु एकै ठाउँ लु लु आजै लु यहाँ त यहाँ।
होइन? चोइक्क मुसा कराए जस्तो करायो त मुवा। खोइ आयो हजुर नानी ल्याएन छोरो तिमीले हो
अनि ल क्यामेरा त यहाँ फिट गरिदिनु पर्ने रहेछ हामीले त नि यहाँनिर।
राख्नु न त्यहाँ
अनि सबैजना एकै ठाउँ बसेको खाएको देखिँदो रहेछ होइन,
स्ट्यान्ड राखिदिनु न स्ट्यान्ड।
मामु अहिले मासु हाल्नुहोस् ल।
बब्बाल। तर होइन मासु देखाउनुपर्छ, स्ट्यान्ड राखेर हुँदैन, स्ट्यान्डमा मासु देखिँदैन, लोकल मासु देखाउनु पर्ने।
के छैन?
यहाँ
यहाँनिर चाहिँ सबैजना यहाँ हेरौँ, आइसले नै आँखा देखाउँदैछ।
खान्छ भनेर कोही छोड्दैन कहाँ के छ र?
केही छैन केही छैन।
छैन उसले परेलाले भन्नु उयोले के छ र?
ल ल साथीहरू यहाँ हेर्नुहोस्, अब हाम्रो चार्ली चाहिँ यहाँ के भन्दैछ भने भुक्दैछ बाटाकालाई है मासु, ऊ लोकल कुखुरा खाँदैछु है, लोकल कुखुरा खाने वाला छु भन्दैछ यसले। ए ऊ चार्ली के भयो चार्ली, भयो कि आज लोकल कुखुरा छ भनेर गाउँभरि सुनाएको हो? हो हो हेर्दै
पछि पाँचैजनालाई कसरी खाने आज खाने
ल आज पाँचैजनाले खाने अरे। ल अब कान्छी लु अब पाँचैजना आज कान्छीले पनि आज आज हजुर
पस्किने पातमा एकैचोटि खाने। मुवालाई पहिले हाल्दे भेजलाई।
मुवा भेज, मुवा पनिर होइन, के गर्छ मुवा? अनि के गर्नु साथीहरू,
मुवालाई झन् 84 व्यञ्जन छ, तपाईँलाई त मासु
मुख फुट्ने गरी कुटेको पनि माया हुँदो रहेछ, के गर्नु। त्यहाँ जानी जानी मुवाले रिस पोखेको कसैले देखेन, मुवाले त माया गरेको मात्रै देखियो।
के कुरो कसले कुटो किन?
मुवाले कान्छीलाई हिजो त्यस्तो थप्पड थप्पड ढिकाएको माया गरेको देख्नुभयो साथीहरूले, होइन?
अनि मलाई के थाहा त? अनि मलाई के थाहा? म आफ्नो काममा के भएर
मुवाले माया गरी गरी हिर्काउनु भएको भनेर
हिजो होइन अस्तिको दिन क्या हिजो।
अस्तिका दिन
के भएको आमा?
ए केही न केही नि के हुन्छ,
केही न केही नै। अन्त अनि
झगडा परेको धेरै मुवाको मेरो।
हो, अनि मुवाले त कति माया गर्नुहुँदो रहेछ हो बुहारीलाई भन्दै हुनुहुन्थ्यो, तर खास गरी माया होइन, त्यसलाई पिटेको देख्नु पनि भएन, मुख थुनी थुनी के गरेर पिट्दै हुन्थ्यो, तल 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 ला भन्दै।
नानी एउटा कुर्सीले तँलाई त कसले ल्याइदिएको? आफैले
तपाईँले त झन् एक वर्षको रिस पोख्नुहुन्छ, मुवाले एक महिनाको पोख्नुभयो, तपाईँले झन् एक वर्षको।
अनि के गर्नु। ओ आयुष आयो, आयुष, ओ आयुष सर कता गयो?
के चाहिँ रिसदेखि छ एक महिनाको चाहिँ मेरो चाहिँ।
अन्त अनि
भयो, धेरै नहाल्न, ठिक्क ठिक्क हाल डल्लो।
मैले दाइको पछि बोलिदिएको नि त।
के भयो अरे आयुष, त्यस्तो भयो अरे? ए ल अब भात चाहिँ थोरै मासु धेरै है
आँपको अचार के के
होइन अहिले बनाएन आफू बिहान बल्ल बल्ल सक्यो, कति खानु हौ आँप?
मलाई।
सक्यो बिहानको
म बिहानको अरे हिजो बनाएको।
आँप पाएको र आँप पाएको र आँप पाएको छैन नि, आँप आएर।
होइन आँपको अचार चाहिँ बनाउनु
अचार हौ थेबे कुटेर।
कुच्याएर।
अन्त नि मुवालाई चाहिँ यति आँपको चिनी हालेर अचार बनायो भने मिठो हुन्छ।
अलिअलि चिनी हाल्यो भने मिठो हुन्छ।
हिजो हामीले त्यसरी नै खाएको थियौँ,
मैले खाने बेला
खट्टी मिठी मलाई त मिठो लाग्छ।
खट्टी मिठी हुन्छ। अब आँपको अचार पनि खाने हो।
आँपको थेबे कुटो कि खोर्सानी चाहिँ धेर नहाल्नु, अनि त्यहाँबाट यति यति पिस्नुपर्छ, अनि नुन हल्का अनि चिनी पनि हाल्नुपर्छ। अनि त्यहाँबाट पिसेर अनि मजाले उ गरेपछि अनि गम गम खानु यस्तो मिठो हुन्छ।
सही है, सही हो, सही सही सही। साथीहरू गर्मी यति छ नि, गर्मी यति छ, आमामा कुरै नगर्नु, एकछिन फ्यान छोड्न हुँदैन।
यो कसको तेरो? यो तिम्रो एकछिन नताल है, कसैले नतान। भात पस्किन भ्याएको छैन, पहिले तानो खायो।
म चाहिँ पस्किहाल्ने हो, तानिहाल्ने हो।
भाग लाउन भ्याउनु पऱ्यो नि, एकजना छ, खाने पाँचजना छन्।
ए फुटिङ्ग्रे आयो, फुटिङ्ग्रे फट्याङ्ग्रो।
के
फुटिङ्ग्रे कहाँ छ?
सबैभन्दा हतार चाहिँ हाम्रो मुवालाई हुन्छ है।
कहाँ छ फुटिङ्ग्रे? नदे बुवाहरू खानन् न, मलाई दे
मलाई त नदे त्यो, मलाई त मासु नै दे, म त मासुसँगै खान्छु।
जत्तिकै दे मलाई।
ल
यही प्लेटमा हाल्दैन ल चटनी,
लु है
ल त्यहाँ।
यही साइडमा ल हुन्छ कि अर्को ठाउँ?
साथीहरू, हाम्रो घरमा यस्तै चल्छ, यस्तै खान्छौँ।
मैले अघि भनेको थिएँ नि तपाईँलाई, भेज खानेलाई बरु टन्नै
हुन्छ
मैले सब्जी नदिनु है,
84 व्यञ्जन छ होइन, नन भेज खानेलाई बरु मासु मात्रै छ।
के नानी यो खाँदैनौ तिमी?
है
के खाने त?
सब्जी यो नखाने हो।
ल हाम्रो आयुषलाई पो आनन्द छ त, हेर्नु यहाँ कुर्सीमा पलेटी कसेर आयुष त आम्मामामामामा ओ हाई गर।
ए त्यो कसले दिन्छ त त्यो?
मुवालाई यसैमा हाल्दैन पनिर।
लु मलाई त सब्जी नहाल, म त भुटेको मासुसँग अचारसँग चोबेर भरिसक्यो, भात पनि नखाने, मासु मात्रै खाने हो म त। अनि लु मुवाको सबैभन्दा मिठो छ।
के साह्रो हिर्क मासु यता फर्क्यो मासु उता फर्क्यो मासु खाइरहँदा पनि कति साह्रो नखाए जस्तो चाहिँ नगरे कुटे खालास् न।
हो हो
कान्छीलाई थुतुना हाने जस्तो तेरो पनि थुतुनैमा थुतुनै थुतुनामा हानेर तँलाई त्यो
त्यो हटाइदियो उता अलग्गै,
सही हो सही हो,
मासु खाने थुतुनो तेरो
त्यो हटाइदियो ऊ त्यता राख।
पुग्छ मुवा त्यतिले। तर यो पनि मिठो हुन्छ नि, यो पनिरको के गरे हो?
नपुगे मागेर खान्छु नि फेरि।
पनिर छ, भिन्डी र घिरौला छ, साग छ, अचार छ, यहाँ दाल छ, अब मोही छ। मुवालाई देख्छु
पर्ख न, किन अत्तालिएको? हामी पनि सँगै खान्छौँ त, किन अत्तालिएको?
मासु पार्टीलाई छोडेर नाच्नु भएको होला नि हतार हतार खाएर।
अन्त अनि
ल यति भए त पुग्छ होला मलाई।
बब्बालो।
अब मलाई मोइदे त्यति भए
यसलाई पहिले मुवालाई दिउँ।
ल सबैभन्दा सुरुमा मुवालाई है यहाँनिर हाम्रो मुवा त प्योर भेजिटेरियन कि भेजिटेरियन हुनुभएको छ।
भेजिटेरियन अरे
कमेन्ट पनि कस्तो लेख्न नआएको भनेर कमेन्ट आउँछ।
आयुष भन्नु त।
कसले
कमेन्टलाई ए लेख्यो भने बी हुन्छ भरे उ गर्ने बेलामा बी लेख्यो भने सी हुन्छ।
यस्तो हो क्या, त्यो कमेन्टको कुरै नल्याउनु क्या।
होइन, हामी कमेन्टको कुरामा नजाउँ। हामी कमेन्टको कुरामा नजाने।
र कमेन्टमै कुरो गर्नुपर्छ भने राम्रो पनि हुँदैन।
खोइ त चाबी ल्याउनु त बट्टा,
हामी काम गर्ने मान्छे हौँ, काम गर्ने मान्छेले कमेन्टको पछि नकुद्नु।
त्यही भएर
होइन नानी नगर
कसैले धान रोपेको ठाउँमा ए तेरो धान फल्दैन, एकछिन चुप लाग्यो, अब धान फल्दैन भनौँ भने धानै रोप्न छोड्ने होइन, आफ्नो काम गर्ने हो। तर कता कता अब यो कमेन्टको कुरो मैले चाहिँ आज गर्दिनँ थिएँ। कता कता अब आफ्नै कताबाट जोटेका मान्छेले भिख खाने कि के मागी खाने भन्छन् क्या यस्ता शब्दहरू। धान हामी रोप्दैछौँ फल्छ, यो अरू म धेरैमा गइनँ यो।
असारमा फल्छ रोपेकै छैन।
तर असारमा रोपिन्छ, मङ्सिरमा धान हामी थन्क्याउँछौँ।
असर भन्छ
तर यस्ता कुराहरूलाई चाहिँ पछि नकुद्नु तिमीहरूलाई। आज मैले लास्ट अबदेखि कमेन्टको कुरो नगर्नु।
होइन, हामी त कुदेका छैनौँ, हामीले कहाँ कुद्नु होइन, छोडेको हामीले कमेन्टको कुरै गर्नु।
जो उहाँले गर्नुभयो उहाँको फलिफाप होस्।
मलाई मासु
भोलि त्यही समयमा तपाईँले आज जुन कमेन्ट गर्नुभएको छ त्यो कमेन्ट त्यहीँ फर्किन्छ।
रस
एउटा बाउले बोलेको यो शब्द जसले गरेछ, मैले कमेन्टको पछि नकुद्नु है अबदेखि, आइन्दादेखि यो
आयुष नानीलाई दिउँ मासु,
ल मासु खान,
मासु खाने मासु
परिवारमै भनेको
मासु खा नानी, मासु खा। ल अब हामी राम्रो राम्रो कुरा गरौँ न,
त्यो हड्डी छानेर खाऊ ल।
ल। ल अरू कुरो त्यस्तै हो।
हाम्रो प्लानिङको कुरामा जाउँ होइन? होइन मुवा,
उसलाई राखिदिए सानो केटालाई, भोलि पनि राखिदिए, पर्सिलाई पनि। मलाई त पुग्छ यति होइन,
भोलिलाई पनि अनि पर्सिलाई पनि।
पुग्छ त यति भए।
पुगेन भने खाऊ न, किनेर ल्याऊ।
फेरि अर्को पनि छ, ल ल राख त्यो।
भोलिलाई मात्रै होइन पर्सिलाई पनि राख्नु थियो।
अनि के फ्रिज छ हाम्रो घरमा।
हाम्रो मुवाले पुरै चाट्दै हुनुहुन्छ हात, चाटी चाटी खानुहुन्छ हौ मुवा।
मिठो भयो होला नि त।
मलाई ऊ पिस चाहिँ नहाल्दै ल,
कस्तो भयो मुवा पनिर?
किन?
मैले भात मुसेर खाँदाखेरि घिनलाग्दो पारा भयो भनेर आएको छ क्या।
ए मुवा छोडिदिनु कमेन्टको पछि फेरि
फेरि कमेन्टकै पछि कुद्यो मैले कटा त। अब हामी घिनलाग्दो गरी खान्छौँ त कसैलाई मन परेन, बोले त ठिकै छ त,
छोडिदिन्न।
सक्यो त, छोडिदिनु न हौ।
सक्यो त त्यो कुराको लागि।
हाम्रो मुवालाई पनि पिर लाग्छ नि त हौ घरिघरि।
मैले अघि नै भने त एउटा खोर्सानी झिकेँ कान्छी आज। कसैले केही भन्छ भने उसको ठ्याक्कै फर्किन्छ क्या। अहिलेको जमाना तिमी त धर्म कर्म लाग्ने, यिनीहरू आफ्नो कर्म लाग्ने, म आफ्नो कर्म लाग्ने,
तपाईँ धर्ममा लाग्ने होइन?
होइन?
हिजो त्यत्रो ठुलो कोसँग भेट भयो तपाईँको भन्नु त?
यो
कोसँग
हिजो उहाँ
मन्दिरमा हाम्रो मातासँग
ठुल्ठुलो
म कोसँग भेट भयो
भेट भएको थिएन।
माता
अनि तपाईँलाई चिन्नु भयो भएन अनि?
र हाम्रो जस्तो दान दक्षिणा गरेको देख्यो भने सबै छक्क पर्छन्। हामी मागी खाने नै हौँ, एउटा कुरो सही नै बोल्छु, तर अलिकति सोद्धाखेरि बोल्नुहोस्।
मै
यो धरतीमा सबै बाँच्नुपर्छ, बाँच्न पनि बोल्दा होइन अलिक मिल्ने शब्द प्रयोग गर्नु होला।
गर्नु त गर्नु, अर्काको रिस चाहिँ किन गर्नु भन्छु क्या। नगर्नु नि, आफ्नो गरी आफू खानु। अर्काले मागेर खाए पनि चोरेर खाए पनि खाने त हजारौँ किसिमले खाने मान्छे छन्।
ल म दर्शकहरूलाई भन्छु आज यो होइन सम्पूर्ण हामी कमेन्टको पछि कुद्दैनौँ है अब आइन्दादेखि। तपाईँहरूले जे जे मन लाग्छ गर्नुहोस्, तर हामी राम्रो गरेछौँ।
मान्छे हजारौँ किसिमले खान्छन् नि त खाना त।
एकछिन नबोल नि तिमी। हामी राम्रो गरेछौँ। कसैले कर्म गर्नु अपराध होइन, यिनीहरूले काम गरेर दिएको कुरालाई खुसीले स्वीकार गर्नु। कसैले बोल्छ भने त्यो कुरालाई त्यो चाहिँ मागी खाने हो, तिमीहरू
कसो
होइन, हामीले जस्तो दुःख गरेर उनीहरूलाई पनि दिउनु सक्दैन, हामी किन भन्नु?
होइन। यिनीहरूले कति घाम पानी भने दुःख गरे, आज यो 2 लाख पुगे, त्यसै ल्याएको छ। कसैले गिफ्ट दियो भन्दैमा त्यो बोल्न मिल्छ? गरेर देखाउनु नि त, युट्युब त सबैको खुल्ला छ त।
कसैले हात बाँधेर राखिदिएको छैन।
अनि किन कमेन्ट गरिराख्नु? यो कमेन्ट लास्ट हो, हुँदैन।
त्यतिकै दुई दिनमा यहाँ आइपुगिन्छ साथीहरू। यो लेभलमा आउनलाई त 5 वर्ष दुःख गर्नु।
उसले 5 वर्ष यसले अस्ति भन्दै थियो मलाई घर परिवारले पनि पत्याएन, यहाँ गरेन, त्यतिखेर मैले बोलेको हो त मुलाले के गर्छस् भनेको थिएँ। आज गरौ ठिक छ, अझै गर भन्छु, त्यो हो नि एउटा। त्यति नभनेको त्यो दिन थियो भने यसले यो ठाउँमा आउँदैन थियो। बाउले यसो भन्यो भनेर आएको हुन्। आज कमेन्ट गर्न तपाईँलाई खुल्ला।
होइन, मैले त घरमा यसो भन्नुभयो भने होइन, मैले चाहिँ यहाँ साथीहरूलाई चाहिँ यसरी चाहिँ दुःख गर्नुपर्छ भन्न खोजेको हो क्या होइन।
अलिकति नुन लिएर लु बस बस ठाउँ।
ल साथीहरू, अब यस्तै यस्तै हो। अब सुरु स्ट्रगलमा सबैलाई साह्रै पर्छ, गाह्रै पर्छ, दुःख गरेर
मै
छोड्नु
आउनुपर्छ।
झन् यो कान्छीले त अझै कति सिकाएकै छ, कति सिकाएकै छ, कुन ठाउँमा यसरी बनाउनु युट्युब,
चाहिँ पछाडि हट्नु चाहिँ हुँदैन।
दुई
यसरी नबोल्नु भनेर यसले त हर कुरा सिकाएको छ।
बिचमै छोडिदियो
अन्त हो।
त्यो कुरालाई फलो गरेर हिँड्नु न।
भने प्रगति कसैको हुँदैन। लडेर कसरी हुन्छ, बल्याङ खेल्दै खेल्दै अगाडि बढ्ने हो,
मामाहरू
यी त्यसै आएका होइनन् क्या। म धेरै के को छोड्नु, अब छोड्नु भनेको त संसारै पल्टिन्छ।
छोड्नु चाहिँ हुँदैन। आज होइन, अरूले पनि गर्नु, अगाडि जानु, साह्रो गाह्रो पऱ्यो भनेर नछोड्नु।
लेख्न मलाई पनि आउँछ नि, म नि पढेको क्या, 2042 सालमा एसएलसी पास गरेको। मेरो त बिए पास हो, बोल्दिनँ त्यतिखेर। बिए भनेको त बुझ्नुहुन्न होला।
बुझ्नुहुन्छ धेरैले
बिए
बिए पास हो, मेरो सर्टिफिकेट यहीँ छ।
मैले पुलिसमै हुँदा गरेको
त्यतिखेरको बिहे हो, अहिले चाहिँ ब्याचलर के के जाति भन्छ नि त,
त्यो।
डिग्री डिग्री।
त्यस कारणले गर्दा यो कमेन्टको पछि नकुद्नु, तिमीहरूलाई आजदेखि नकुद्नु भनेपछि लु बस
डिग्री भन्छ।
होइन, हामी त कुदाएको छैनौँ, हामी कुदाएको छैनौँ, घरैमा
भात नकुद्नु।
ए हामीले चाहिँ कमेन्ट समेन्ट अस्ति गोली मारेर टिच्यौँ पारेर उडाइदिएको, त्यही पनि बुवाको बन्दुकले,
बसेको।
फ्री फायरमा वान ट्याप दिए जस्तो
उहिलेको बन्दुकलाई
जम्प गरिदिन्छु।
बुवाको उहिलेको त्यो पुलिसमा जागिर खाँदाको बन्दुकले पिटिङ्ग पड्काइदिएको।
बोल्न त आउँछ काजीलाई।
त्यो चाहिँ कमेन्ट चाहिँ कहाँ पुग्यो पुग्यो, गोली लागेर छ्यात्रा छ्यात्रा भयो क्या।
होइन एउटा कुरो नि, कुन चाहिँ असक्षम छ त? म पुलिसबाट रिटायर भएको, पुलिसको इन्सपेक्टर भएर, अनि कुन चाहिँ मागी खाने भएको छौँ र हामी? छ नि हौ हामीसँग सम्पत्ति, नभए पुर्खाको होला, पुर्खा नभए कमाएका होलान्, त्यो आफ्नो ठाउँ हो नि। तर यस्ता कुराहरू गर्दा मलाई बिहानै रिस उठिरहेको छ क्या।
मागी खाएर ऊ त कमण्डलु बोकेर हिँडेको देखेको छ भने भन्नु, नभएदेखि किन मागी खाने?
अमै नै माग्दै हिँड्नेलाई पनि माग्ने चाहिँ भन्दैन नि, म भिखारी भन्दैन नि त्यो माग्दै हिँड्नेलाई पनि।
सकिएन भोलि माग्नु पर्ला, त्यो आफ्नो ठाउँ हो। तर कसैलाई डोमिनेट गरेर तलै झार्नु चाहिँ हुँदैन।
अझै पनि 15-20 वर्ष त माग्नु पर्दैन होला, पर्छ 15-20 वर्ष?
जिन्दगीभर पर्दैन त हामीले के को माग्नु, जिन्दगीभर 15 वर्ष काम गर्न कसै पछि नलाग्नु।
15-20 वर्ष पुरा जिन्दगीभर पर्दैन, किन माग्नु?
अलिकति नुनले त
खुसीले दिनुहुन्छ भने हात थापिन्छ, मगाउनु त भन।
होइन, खुसीले नै दिएको हो, कसले
होइन, खाने हो, दिएको कुरो खुसीले दिएको कुरो लिनु, कसैले केही भनौँ भने बाउ छ यहाँ जिउँदो, बाउसँग आउनु कुरा गर्नु।
सुन्नुभयो? तर यो अब मगन्ते चाहिँ कसले भनेको भनेदेखि आफ्नैले भनेको क्या, आफ्नै घरभित्रकोले भनेर यसो रिस उठेको।
छोड्ने त्यो कुरो नखोल्न त, घरभित्रकालाई होस् कि बाहिरको होस् कि त्यो समूहमा
तर अब यो भिडियो फेरि पुगिहाल्छ उहाँकामा, पुग्छ कान्छी?
एकछिन पख्न, समूहको कुरो गरेको हामी एउटा ब्लगमा छौँ,
पुगिहाल्छ नि,
अलिकति
अलिकति खानु न।
कसैलाई तोक्नुहुन्न, उहाँ आफै सुध्रिनुहुन्छ।
हाम्रो साथी त बस्नु न, बिस्तारै खाँदै
जसले गर्नुभयो कमेन्ट तपाईँ फलिफाप होस्, त्यही नै होस्, माई खाने तपाईँ नै बन्नु, सक्यो। अब यो कुरै नगर्नु, घरकाले भने कि बनकाले भने कि कसले भने त्यो कुरो नजान्नु कहिले पनि।
हामी चिन्दैनौँ, देखेको छैन।
चिन्दैनौँ हामी, कमेन्ट हेर्छौँ हामी। ल भयो बस्नु, ल भात खाउँ। अब यो धेरै कुरा न उहाँले सुनिसक्नुभयो, बुझिसक्नुभयो।
यो भिडियो पनि फेरि वहीँ जान्छ। के भन्नु नि?
के साह्रो अनि उ गर्यो,
रसभित्र हात पोलो।
अनि
कस्तो पिरो खोर्सानी हौ,
रसभित्र हात हाल्ने हो त, रस चाहिँ भातमा हाल्ने हो नि त।
खोर्सानी
कस्तो पिरो न पिरो खोर्सानी।
खोर्सानी अति पिरो छ हौ।
कस्तो पिरो छ हौ यो, हिजो मै काबु भएको
बुवाले अघि बिहान टोक्नु चाहिँ आमामामा आज
आधी खाएर छोडिदिनु भएछ, खानु नै भएन त।
म हिजो कस्तो, हिजो म ढल्लै ढलिलो भयो साँच्चै, ढल्छु नै भइसकेको थिएँ म त्यस्तो।
तैँले हेर्दिस् नि त घरका खोर्सानी पिरै छैनन्,
म हिजो
लु भात खाने गफ गरौँ न, ल सक्यो।
पिरै छैन।
यो खोर्सानी म त हिजो त काबु भएको, हिजो मैले खोर्सानी पिरै छैन भनेर खाना बसेको। ल आज कान्छी खान, आज होइन कान्छीलाई यसो
के जबरजस्ती हुन्छ, मन नलागेपछि त पिरो खोर्सानी कसले?
होइन हौ, खोर्सानी भने होइन, भात सुरुमा खान भनेको के आज।
यस्तो हुन्छ क्या,
ए अस्ति लास्टमा खुवाउनुहुन्छ कान्छी भनेर कमेन्ट
खै नानी
यस्तो हो क्या।
होइन, म अरू
अब
खै
थप्ने बेला बस्छु, थपेर बस्छु नि त।
त्यो बजार खोर्सानी किन पिरो हुँदैन भन्ने कुरोमा चाहिँ के छ, बजार खोर्सानीलाई हुल्काएको हुन्छ, त्यो मल जल गर्दैनन्, त्यो पुरा केमिकल हालेर छिटो गरेका हुन्छन्,
ल आज फुल फ्यामिली, ल ल ल यता हेर्नु सबैजना,
हलहलै बढ्ने भयो, हलहलै बढ्ने भएर
त्यो भएर चाहिँ त्यो भएर पिरो हुँदैन।
लु लु लु
यो त अर्ग्यानिक हुन्छ
ए त्यो अब के भएर हुँदैन त, समयले गर्दा नि नभएको होला नि।
हो, त्यो भएर।
लु आज फुल फ्यामिली है, लु यता कान्छी, ल आज फुल फ्यामिली है यता, यहाँनिर लु
अनि के हाम्रो चाहिँ समय थिएन, हामी त्यतिकै रोप्यौँ ल,
आउनु न, तपाईँ पनि कलकलै भइसक्नु भएछ क्या।
अब
होइन यहाँ
हाम्रो त फल
चाहिँ पानी पऱ्यो, अब पिरो पस्छ कि भनेको क्या।
पुरै खिच्दैछु नि त
आउनु आउनु।
हो।
ल ल बस्ता पनि खानु
लु यहाँ एकचोटि सबैजना यता हेरिदिनु न त, लु लु यहाँ एकचोटि हेरिदिनु ल। ल कान्छी मुवा यता हेरिदिनु न, तपाईँ चाहिँ पनिर पक्रिँदै के गर्नुभएको?
म त हेर्दिनँ है।
ल ल दामी भयो है, दामी भयो। ल ल अब
ल
मलाई चाहिँ दाल दिनु भएन।
हामी खानासाना खाउँ ल अब एकैचोटि।
तिमीलाई रस दिएको छु नि, बिस्तारै भातमा हालेर खाऊ
रस त तातो म त खानु रस।
बिचरा हात पोलेर
न।
रस
खाँदैन।
बिचरा हात बोलेर कोठेभरि नि छोरो।
म आउँछु त्यहाँ रस खुवाउनु,
होइन नखाने,
अहिले म खाइदिन्छु ल।
मुस्ने नि त, मुस्ने
भातमा मुछेर पो खाने त कहाँ रसमा हात डुबाएको त अनि।
रस नखाने हौ,
होइन, बुटुको समाउँदै तातो भयो
राखिदियो नि त, लु भयो,
म त खान्छु।
लु खाऊ न खाऊ,
बिचरा मेरो छोरो।
ल
खाऊ खाऊ,
रस नखाने हौ।
सानो नानी छ, ल दालसँग खा नि त।
ल ल।
लु कान्छी अब म हात धोएर बस्छु ल। अब आज चाहिँ म लास्टमा बसेको है, सधैँभरि बुहारीलाई मात्र लास्टमा राख्नुहुन्छ, कहिलेकाहीँ त अगाडि राख्नु भनेर आज मै चाहिँ लास्टमा बसेँ।
आज सँगै बसेको त सबैजना।
सबैजना सँगै बसेको, म चाहिँ यहाँ भिडियो खिच्दैछु त्यही भएर के। अब सबैभन्दा स्पेसल त मुमाको होइन
आज त मुवाको त 84 व्यञ्जन छ, हेर्नु न त।
अन्त अनि
खाइसक्नु न सबै।
ल खाउँ ल कान्छी।
त्यही त हाम्रो किन्दाखेरि 1 किलो आउँदाखेरि उसको 1 महिनालाई पुग्ने आउँछ, तर यो पनि 800 छ नि आमै पनिर।
पनिर महँगो छ नि।
केजीको 800 छ।
त्यति साह्रो चाहिँ नभन्नु, बरु मासु किनेर खान सकिन्छ, सब्जी सकिँदैन भनेर गफ सुनिन्छ।
होइन पनिर पनि महँगै छ क्या, मासु सर नै हो, महँगो छ नि।
महँगो छ नि पनिर पनि 800 रुपियाँ किलो छ अनि। घिउ त्यस्तै महँगो छ।
धुनु हात धुनुभयो?
हँ धोयो नि। ए
लु लु खानु अब।
है मासु त डेन्जर छ।
डेन्जर छ है, मिठो भएको छ मासु त, मजाले फ्राई गरेको छु कि।
खोइ अब म खाँदैछु।
हाम्रो आयुषको त सेतो जुङ्गा त खतरा पलाएको त छोरो। अमुइनी कति राम्रो देखिएको नि।
त मैले कसरी च्यापेर खाएँ
यहाँनिर यसरी यो यसरी
ए मुवाले सोध्छ
मुवाले
मलाई देख
चट्याक चुटु खाइछन् म मुवाले। पनिर खाँदै हुन्छ
मिठो छ आमै, राम्रै बनाइ बुवाले
मिठो तर अलिक पिरो हालेछौ।
केमा?
पिरो हालेछ
खोइ केमा
पनिरमा पिरो छैन, अचारमा मात्रै हो।
खाउ न अब
अचारमा चाहिँ पिरो छ।
मासु दिन्छ सालीले हेरिरहेछ।
अँ त्यसलाई पनि दिन्छ, नदेऊ अहिले म दिन्छु। ल यहाँनिर
के
के?
म त के पो समातेँ जस्तो लाग्यो, खुट्टा तानिदिनु भयो। ल अब भात खाउँ ल हामी।
ल साथीहरू अब हामी खाना खान्छौँ होइन। अब आजलाई हाम्रो भिडियो यस्तै यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। कमेन्ट गर्दाखेरि अलिक सोच विचार गरेर गरिदिनु होला। सो त्यही हो।
होइन, यस्तो कमेन्ट भनेको कुरो उहाँहरूले गर्नु नि हामी सुध्रिनु हो। यसमा चाहिँ म माफी माग्दै के भन्छु भने कमेन्ट गर्न नि सुहाउने गरौँ न, कमसेकम सुहाउँदै कुरा गरौँ, पत्नेसम्म गरौँ, त्यो अनावश्यक कुरामा पछि नलागौँ।
पच्न सक्ने कुरा गर्नु क्या,
कसैले पनि गरी खान पाइन्छ त्यो
भिखारीले चाहिँ नभन्नु, बरु चाहिएको छ भने आउनु अलिअलि माग्नलाई, बरु हामी पनि दिन्छौँ।
होइन।
त्यस्तो साह्रो भिक्कै माग्ने चाहिँ
लेख्न त हामीलाई नै आउँछ होइन, तर त्यसरी चाहिँ नबोलौँ।
किन हाल्नु?
ल यही नै हो भन्दै म चाहिँ बिदा भएँ है।
तर
ल।
ल बाई बाई मुवा, बाई आयुष,
म
बाई कान्छी,
त मासु खान व्यस्त छु।
Bye bye.
By गाइजहरू।
मुवा पनि।